म यहाँ दलित भन्ने शब्द प्रयोग गर्न चाहन्न, किनकि यो शब्द आफैमा हेपाहा र विभेदपूर्ण छ। म त भन्छु, यदि समानता स्थापित गर्ने हो भने, यदि हामी कोही भन्दा कोही पनि फरक होइनौँ भन्ने भावनालाई स्थापित गर्ने हो भने यस्ता हेपाहा, तुच्छ र अपमानपूर्ण शब्दहरूलाई नेपाली शब्दकोशबाटै हटाइदिनुपर्छ। पश्चिम रुकुममा नवराज विक र उनका साथीहरूको विभत्स हत्या भयो। हत्या पनि यसरी भयो कि ढुङ्गाले किच्याई किच्याई बेवारिसे मुढा झैँ खोलामा मिल्काउँदै लखेटी लखेटी हत्या गरियो। कारण थियो नवराज विकले एउटा तथाकथित माथिल्लो जातकी युवतीसँग गरेको प्रेम। चलेको रीतिथिति र धर्म मान्नै पर्छ नि भन्नेहरूलाई आज केही डोज दिन चाहन्छु। एकपल्ट वाल्मीकि ऋषिको वंश खोजेर हेर्नु। जुन रामायण पढ्छौँ नि हामी श्रद्धापूर्वक, त्यो रामायण लेख्ने वाल्मीकि पनि त्यति बेला शूद्र भनिने समुदायका वंशज थिए।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिङ्क सेयर गरिदिनुहोला।
नमस्कार, म धरानबाट रमेश प्रसाई। विश्वभरिबाट एक्सन नेपाल अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सबैभन्दा पहिले त विश्वको जुनसुकै कुनामा बसे पनि नेपालीपन र नेपाली मन बोकेर रहनुभएका समस्त नेपाली जनमा नेपाल अधिराज्यको गणतन्त्र दिवसको सुवर्ण अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गणतन्त्र हामीले के का लागि ल्याएका थियौँ, गणतन्त्रबाट के चाहेका थियौँ र साँच्चीकै के के पायौँ भन्ने विषयमा सही समयमा समीक्षा गरौँला। तर आज हामीले भिडियो बनाउन लागेको प्रसङ्ग चाहिँ राहत वितरणको हो। हामीले लकडाउनमा विपदमा परेका व्यक्ति र परिवारहरूलाई राहत सहायता सामग्री वितरण गरिरहेको भिडियो देखेपछि दक्षिण कोरियामा रहनुभएका हाम्रा शुभचिन्तक पूर्ण गुरुङ, प्रेमिता तामाङ र सञ्जोग श्रेष्ठले आफ्ना केही साथीहरूसँग रकम सङ्कलन गरेर हामीलाई आर्थिक सहयोग पठाउनु भएको छ। यसै गरी कतारमा रहनुभएका मित्र सुरज रिजालले पनि केही आर्थिक सहयोग पठाउनु भएको छ। हामीले उहाँहरूले पठाउनु भएको आर्थिक सहयोगलाई 100% पारदर्शिताका साथ साँच्चीकै विपदमा परेका व्यक्ति र परिवारहरूसम्म पुर्याएका छौँ। त्यो भिडियो आज तपाईँलाई देखाउनेछौँ। तर त्यसभन्दा अगाडि आज एउटा अर्कै प्रसङ्गमा बोल्न मन लागेको छ, जुन प्रसङ्गमा बोलिएन भने यो बोल्ने कला र तपाईँले विश्वभरिबाट गरेको यो प्रेम र स्नेहको कुनै औचित्य हुने छैन। जब जब म मेरो संस्कृति महान छ, मेरो समाज महान छ, वसुधैव कुटुम्बकम सर्वजन हिताय सर्वजन सुखायको नारा बोकेको मेरो सभ्यता विश्वकै महान छ, विश्वलाई मानवता सिकाउने, सभ्यता सिकाउने समाज मेरै हो भनेर गौरव गरिरहेको हुन्छु, तब तब कहिलेकाहीँ यस्ता जङ्गली, असभ्य र बर्बर घटनाहरू यही समाजमा घट्छन् जसले यो सोच्न बाध्य बनाउँछ कि कतै मेरो समाज त्यही ढुङ्गे युगमा, त्यही जङ्गली युगमा त छैन आजसम्म। त्यस्तै एउटा घटना भएको छ यति बेला पश्चिम रुकुममा। आज गणतन्त्र दिवस हो, तर गरिमामय गणतन्त्र दिवसमा धरान लगायतका देशका विभिन्न भागमा शिल्पी समुदायका सदस्यहरू प्रदर्शन गरिरहेका छन्। श्रमजीवी शिल्पी समुदायले आफ्नो हक खोजिरहेको छ र आफूमाथि भएको अन्यायको जवाफ मागिरहेको छ। म यहाँ दलित भन्ने शब्द प्रयोग गर्न चाहन्न, किनकि यो शब्द आफैमा हेपाहा र विभेदपूर्ण छ। म त भन्छु, यदि समानता स्थापित गर्ने हो भने, यदि हामी कोही भन्दा कोही पनि फरक होइनौँ भन्ने भावनालाई स्थापित गर्ने हो भने यस्ता हेपाहा, तुच्छ र अपमानपूर्ण शब्दहरूलाई नेपाली शब्दकोशबाटै हटाइदिनुपर्छ। पश्चिम रुकुममा नवराज विक र उनका साथीहरूको विभत्स हत्या भयो। हत्या पनि यसरी भयो कि ढुङ्गाले किच्याई किच्याई बेवारिसे मुढा झैँ खोलामा मिल्काउँदै लखेटी लखेटी हत्या गरियो। कारण थियो नवराज विकले एउटा तथाकथित माथिल्लो जातकी युवतीसँग गरेको प्रेम। क्षमा गर्नुहोला, यहाँ जातको कुरा नगरौँ, किनकि मान्छेलाई ढुङ्गाले किच्याएर, आँसीले हिर्काएर मार्न सक्ने ती अमानवहरू मान्छेको कोटीमै पर्दैनन्। असाध्यै असभ्य, बर्बर र जङ्गली चरित्र देखाएका ती मान्छेहरूलाई कसरी मान्छे भन्न सकिन्छ? सामाजिक सञ्जालमा कतै कतै तर्क वितर्क सुन्दा झन् बढी उदेक लाग्छ। आफ्नी छोरी बहिनी लिन आउने मान्छे जो ठुलो समूह दलबल लिएर छोरी बहिनी लिन आएको थियो, तिम्री छोरी भएको भए के गर्थ्यौ भनेर तर्क दिनेहरू पनि छन्। उदेक लागेर आउँछ। तिनीहरूले आफै प्रेममा परेर नवराजलाई आफूलाई लिन बोलाउने युवतीमा आफ्नी छोरी बहिनी देख्ने अनि नवराज विक जो नृशंसतापूर्वक ढुङ्गाले किच्याएर मारिए, मान्छेहरूबाट अमानवीय चरित्र देखाएर बेवारिसे मुढा झैँ मिल्काइए, 21 वर्षको कलिलो उमेरमा जीवन गुमाएका नवराज विकमा चाहिँ आफ्नो भाइ छोरा नदेख्ने, केवल यस कारण कि उनको नाम नवराज विक हो। चलेको रीतिथिति र धर्म मान्नै पर्छ नि भन्नेहरूलाई आज केही डोज दिन चाहन्छु। यदि हाम्रो धर्म कर्ममै विभेद लेखेको छ, धर्मशास्त्रमै जातीय विभेद लेखेको छ भनेर बडो ज्ञान र आडम्बर छाँट्नेहरूले एकपल्ट वाल्मीकि ऋषिको वंश खोजेर हेर्नु। जुन रामायण पढ्छौँ नि हामी श्रद्धापूर्वक, त्यो रामायण लेख्ने वाल्मीकि पनि त्यति बेला शूद्र भनिने समुदायका वंशज थिए। इतिहासमा विषय नगर्चीको योगदान खोजेर हेर्नु, यदि विषय नगर्चीको सल्लाह नभइदिएको भए पृथ्वीनारायण शाहले एकीकरण गरेर सिङ्गो राष्ट्र नेपालको निर्माण गर्न सक्ने थिएनन्। समस्त लोका सुखिलो भवन्तु, अर्थात् लोकका सबै सुखी हुन् भनेर लेख्ने धर्मशास्त्रले के मान्छे मान्छेमा विभेद गर, मान्छे मान्छेमा पानी बार भनेर लेख्न सक्छ? कुनै हालतमा लेख्न सक्दैन र मैले बुझेसम्म लेखिएको छैन पनि। तथापि मेरो ज्ञान यदि अल्पज्ञ रहेछ भने र शास्त्रका कुनै पानामा मान्छे मान्छेको बिचमा विभेद गर भनेर लेखिएको रहेछ भने त्यसलाई अज्ञानी युगको अज्ञान सम्झेर, त्यसलाई इरर सम्झेर, असभ्यताको इरर र गल्ती सम्झेर मेटिदिनुपर्छ, बदर गरिदिनुपर्छ र नयाँ युग जन्माउनुपर्छ जहाँ प्रत्येक मान्छे समान हुन सकोस्। जब नवराज विक र उनका साथीहरूको विभत्स हत्या भयो त्यति बेला मेरो मन असाध्यै भक्कानियो र मैले सोचेँ के मेरो समाजको सभ्यतालाई यो छुवाछुतको क्यान्सरले खाइसकेको हो त? के हामी सबै मुखले जे जे भने पनि मनभित्र चाहिँ छुवाछुतको यो विषले, यो क्यान्सरले ग्रस्त छौँ त? तर त्यस प्रश्नको उत्तरमा मैले पाएँ नवराज विकसँगै मारिएका उनका साथीहरूको नाम। यसलाई ध्यान दिएर सुन्नुहोला। नवराज विकसँगै उनकी प्रेमिका लिन जाने बर्बर जङ्गली असभ्यहरूको चुटाई खाने र नवराज सँगसँगै खोलामा मिल्काइने, आफ्नो जीवन गुमाउने र बलिदान गर्नेहरूमा मगर, शाही ठकुरी र विभिन्न फरक फरक जातका युवकहरूको नाम भेटेँ मैले। त्यति बेला मलाई महसुस भयो कि यो हो मेरो पुस्ता। यसले स्पष्ट सन्देश दिँदैछ कि कम्तीमा हाम्रो पुस्ताले यो असभ्य, बर्बर, विवेकहीन परम्परा विरुद्ध विद्रोह गरिरहेको छ र मेरो पुस्ताले पक्कै त्यो युगको निर्माण गर्नेछ जहाँ एक अर्काका छोरा छोरीको विवाह कुनै जातको आधारमा होइन, योग्यताको आधारमा गरियोस्, बानी व्यवहारको आधारमा गरियोस्। सन्त रैदासको विषयमा आज पण्डितहरू PhD गर्छन्, तर तिनै सन्त रैदास पनि त्यति बेला शूद्र भनिने वंशका मानिस थिए। त्यसकारण योग्यतालाई कुनै जातले छेक्दैन र यो कुरा मेरो पुस्ताले साँच्चीकै मनन गरेको छ। त्यसैले त फरक फरक जातका नवराजका साथीहरू उनीसँगै उनकी प्रेमिकालाई अन्माउनका निम्ति गएका थिए। आज गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्रीले खुलेर भन्नुभयो कि कसैलाई पनि जातिको आधारमा, धर्मको आधारमा छुवाछुत गर्न पाइँदैन, त्यो ग्राह्य र सह्य हुन सक्दैन। तर गणतन्त्र दिवसको दिन त्यति मन्तव्य राखेर मात्र पुग्दैन सरकार। सरकारले यो कदापि बिर्सिनु हुँदैन कि सर्वहाराहरूको यो सरकारको अधिकांश मत र यो सरकार बन्नका लागि अधिकांश रगत त्यही समुदायको बगेको छ जो हेपिएको छ, चेपिएको छ र विवेकहीन परम्पराको कारणले पिछडिएको छ। त्यसकारण जसले नवराजको हत्यामा संलग्नता जनाए, नवराज विक र उनका साथीहरूलाई लखेट्ने, हिर्काउने, हिर्काउनका लागि उक्साउने, सघाउने, सबका सबलाई छानी छानी जेलमा जाक्ने बन्दोबस्त मिलाउँ सरकार। ती सबै मान्छेको कोटीभित्र नपर्ने जन्तुहरू हुन् र ती जन्तुहरूका लागि जेल रूपी चिडियाखानाको बन्दोबस्त गरौँ र एउटा यस्तो नजिर बसालौँ, ती सबैलाई सजाय दिएर, चाहे जोसुकै हुन्। सञ्चार माध्यमहरूले, कतिपय सञ्चार माध्यमले भनेका छन् कि यसमा वडा अध्यक्षको पनि संलग्नता थियो भनेर। वडा अध्यक्ष, वडा सदस्य, बाजे, बाबुसाब जोसुकै हुन्, सबका सबलाई छानबिन गरेर, अनुसन्धान गरेर हिरासतमा जाकेर यो नजिर बसालौँ कि अब नेपालमा विवाह जातिको आधारमा होइन, बानी व्यवहार र योग्यताको आधारमा हुनेछ र मान्छे मार्ने छुट कसैलाई पनि हुने छैन, किनकि यो कानुनी राज्य हो। किनभने हामीलाई त गणतन्त्र दिवस आएको छ, भव्य हर्ष र उत्सव मनाइरहेका छौँ, तर नवराज विककी आमा र उनको परिवारलाई त त्यो दिन मात्र गणतन्त्र आउनेछ जब उनको हत्या गर्ने बर्बर हत्याराहरू जेलको कालकोठरीमा जाकिनेछन्, त्यो पनि बिना भेदभाव। प्रसङ्ग बदलौँ। मैले अघि नै भनेको थिएँ, यहाँहरूलाई निवेदन गरेको थिएँ कि हामी आज तपाईँलाई राहत वितरण सम्बन्धी भिडियो देखाउनेछौँ भनेर। दक्षिण कोरियामा रहनुभएका हाम्रा अभिन्न शुभचिन्तक पूर्ण गुरुङ र प्रेमिता तामाङले अनि सञ्जोग श्रेष्ठले, त्यसै गरी कतारबाट मित्र सुरज रिजालले हामीले विपदमा परेका व्यक्तिहरूलाई सहायता सामग्री वितरण गरिरहेको भिडियो अनलाइनमा देखेपछि उहाँहरूले हामीलाई केही रकम पठाउनु भएको थियो, जसलाई हामीले पारदर्शितापूर्वक, इमान्दारीपूर्वक साँच्चीकै विपदमा परेका केही व्यक्ति, केही परिवारहरूसम्म पुर्याएका छौँ सके जति, र त्यसको हामीले एउटा सारांश भिडियो तयार गरेका छौँ। अबको क्रममा प्रस्तुत छ यो प्रतिनिधि भिडियो। तपाईँ यति बेला भिडियोमा जुन दृश्य देख्दै हुनुहुन्छ त्यो हामीले गरिरहेको सहायता सामग्री वितरणको हो। यहाँ जति पनि महानुभावहरू उपस्थित हुनुभएको छ उहाँहरू सबैको जीवन दैनिक ज्यालादारीबाट चल्छ। लकडाउनको कारणले उहाँहरूको काम बन्द छ। हामीले पटक पटक राहत वितरण गर्दा पनि सीमित बजेटको कारणले धेरैजना छुट्नुभयो र उहाँहरूले हामीलाई पटक पटक राहतका लागि सम्पर्क गरिरहनुहुन्थ्यो। संयोगवश त्यति नै बेला दक्षिण कोरियामा रहनुभएका हाम्रा शुभचिन्तक पूर्ण गुरुङ, प्रेमिता तामाङ र सञ्जोग श्रेष्ठले आफ्ना साथीहरू मार्फत केही रकम सङ्कलन गर्नुभयो, जुन रकम बहिनी सम्झना राई मार्फत हाम्रो हातमा आइपुग्यो। यहाँ सबैको नाम लिन कठिन छ। करिब 24 जना साथीहरूले दक्षिण कोरियाबाट योगदान गर्नुभएको छ, तर उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। खास धन्यवादको पात्र अझ ती साथीहरू हुनुहुन्छ जसको हामीले यहाँ नाम लिन सकेका छैनौँ र जसको फोटो उपलब्ध छैन, किनकि समाज सेवा भनेर नौटङ्की गर्ने र आफू चर्चामा आउनका लागि, सस्तो लोकप्रियताका लागि समाज सेवा गर्ने मानिसहरू छाप छाप्ती भएको यो जमानामा तपाईहरूले त आफू नदेखिकन नै समाजसेवा गर्नुभएको छ। हामीलाई अधिकांश साथीहरूले हाम्रो नाम र फोटो नराखिदिनु होला भन्नुभएको छ। यी चारवटा प्रतिनिधि नामहरू हामीले यहाँ लिएका छौँ: सञ्जोग श्रेष्ठ, पूर्ण गुरुङ, प्रेमिता तामाङ र कतारबाट साथी सुरज रिजाल। यो अहिले जुन हामी सहायता सामग्री वितरण गर्न गइरहेका छौँ, यो कतार र दक्षिण कोरियाबाट त्यहाँ काम गर्ने साथीहरूले पठाउनु भएको छ। उहाँहरूलाई पनि गाह्रो छ लकडाउनको बेलामा, उहाँहरूको पनि कति काम भइरहेको छैन, कति गाह्रो छ, अप्ठ्यारो छ, तर पनि तपाईँहरूलाई उहाँहरूले आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर विपद नपरोस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ।
र सहायता सामग्री चाहिँ हामी यहाँबाट हस्तान्तरण गर्दैछौँ। लिनु होला है।
अस्ति छुट्नुभयो, अस्ति छुट्नुभयो थियो।
अस्ति छुट्नुभयो तपाईँ है। ल ल सबैले लिएर जानु। दोस्तों, हामी यति बेला तरहरामा आइपुगेका छौँ र कोरियाबाट जति पनि नेपालीहरूले चाहिँ यो राहत सामग्री पठाउनु भएको छ दुखी पीडितहरूको लागि, यो राहत सामग्री हामी चाहिँ जो समस्यामा हुनुहुन्छ उहाँलाई वितरण गरिरहेका छौँ र हामी राहत लिने व्यक्तिको कहिले पनि नाम भन्दैनौँ र अनुहार पनि देखाउँदैनौँ भन्ने भावना अनुरूप हामी चाहिँ सबैलाई मास्क वितरण गर्छौँ राहत वितरण गर्नुभन्दा पहिले। र यो राहत सामग्री चाहिँ हामी जो व्हिलचेयरमा हिँड्नुहुन्छ, अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ तरहरामा, हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ मित्र रमेश प्रसाईको हातबाट।
दिदी त्यो थापिदिनुहोस् त।
यसमा तपाईँको लागि चामल। दोस्रो दिन हामीलाई मोरङ जिल्लाको केराबारी 9 भालुगौडेमा सहायता सामग्री पुर्याउनका लागि पुग्नुपर्ने थियो। हामीलाई खबर आएको थियो कि एउटा यस्तो परिवार छ जसका दुईजना छोराछोरी स्नायु सम्बन्धी रोगबाट ग्रसित हुनुहुन्छ र एउटी आमाले परिवार चलाइरहनु भएको छ। उनीहरूका बुवा कतै बेपत्ता भएका छन्। यो सुन्नासाथ हामी रहनै सकेनौँ। तर लकडाउनको समयमा जिल्लाहरूका नाका सिल गरिएको थियो। सांसद र डाक्टरका गाडीहरू समेत रोकिएका समाचार आइरहेको हुनाले हामीलाई प्रहरीसँग खासै आश थिएन। तर तर हामीले सम्पूर्ण अवस्था बताएर एकपल्ट अनुरोध गर्ने बित्तिकै धरानका डीएसपी ढुन्डीराज नेउपानेले हामीलाई त्यहाँ जान अनुमति मात्र दिनु भएन, उहाँले हामीलाई सुरक्षाका उपायहरू समेत बताइदिनु भयो। उहाँले बताएका उपायहरू अवलम्बन गर्दै हामी सुरक्षित रूपमा केराबारी 9 भालुगौडेमा राहत पुर्याउनका लागि पुग्यौं। धरानबाट केराबारीसम्मको बाटैभरि खटिने सम्पूर्ण राष्ट्रभक्त प्रहरीलाई हृदयदेखि नै धन्यवाद। केराबारी 9 भालुगौडेको जुन घरमा हामी पुगेका थियौं त्यो घरको अवस्था असाध्यै भावुक बनाउने खालको थियो। एउटी आमाले परिवार चलाउनु परेको अवस्था, बाबु बेपत्ता भएको र 3 जना मध्ये 2 जना छोराछोरीहरू दीर्घ रोगले ग्रसित भएको, स्नायु सम्बन्धी समस्याको कारणले उनीहरू बेला बेलामा थरथर काँपिरहने र अचानक बेहोस भएर ढल्ने गर्दा रहेछन्। डाक्टरले सिजर भन्छ भनेर उनीहरूका आफन्तले बताउनु भयो, तर त्यो मेडिकल टर्म के हो भनेर हामीले बुझ्न सकेनौँ। उपचार गराउनलाई परिवारको आर्थिक अवस्था छैन, झन् लकडाउनको बेला त खाना लाउन नै धौधौ छ परिवारलाई। हामीले सबै कुरा क्यामेरामा देखाएनौँ किनकि हामी कसैको व्यथा बेच्नुमा विश्वास गर्दैनौँ। हामीले सहायता सामग्री वितरण गरेको प्रमाणका लागि मात्रै मोबाइलबाट उहाँहरूको आंशिक भिडियो खिचेका छौँ। अबको क्रममा हेर्नुहोस् यो भिडियो।
हजुर चाहिँ उहाँहरूको मामा हुनुहुन्छ?
हजुर, म उहाँ नानीहरूको चाहिँ माइला मामा म।
ए, अनि के भन्छ उहाँहरूलाई मेडिकली डक्टरले के भन्छ, के बिमार रहेछ?
डक्टरले त अहिलेसम्म अब हामीले लास्ट भनेको चाहिँ अब के भन्छ यो एमआरआई।
एमआरआई, हजुर एमआरआई
एमआरआई पनि गरेको होइन, त्यो समेत गर्दा पनि केही पत्ता लगाउनु सकेन। उहाँहरूको भाषामा चाहिँ के भन्नुहुन्छ भने यो सिजर हो, यो इन्डियन भाषामा कि कुन भाषामा हो, चम्की भन्दो रहेछ।
सिजर।
हजुर,
ए चम्की, हजुर।
चम्की, यस्तो झनक झनक हुने झन्काको।
कुन अस्पतालमा यो गराउनु भयो?
हामीले बिपी मेमोरियल घोपामा त्यो काम गरायो, उपचार
यहाँ धरानमा। हजुर। ए,
अनि अहिले उहाँहरूको आर्थिक अवस्था यहाँनिर असाध्यै दयनीय छ होइन, बिहान बेलुका खाना समेत अभाव छ भनिसकेपछि हामी आएको र उहाँहरूलाई चाहिँ यति बेला तपाईँले चाहिँ हेल्प गरिराख्नु भएको रहेछ, सहयोग गरिराख्नु भएको रहेछ।
गराएँ। मैले आफन्त भएको नाताले र आफ्नै भान्जा भान्जी भएको नाताले मैले गर्नै पर्छ, यो स्वाभाविक कुरो।
ठिक छ, म उहाँको मम्मीसँग कुरा गर्न चाहन्छु।
हजुर।
कति वर्ष भयो हजुरको छोराछोरीलाई यस्तो भएको?
3 वर्ष भयो एउटालाई लागेको, एउटालाई 1.5 वर्ष भयो।
अलिक कडा
ए, 1.5 वर्ष भयो एउटालाई, एउटा 3 वर्ष भयो है। जम्मा हजुरको 3जना छोराछोरी, अनि एकजना चाहिँ स्वस्थ हुनुहुन्छ होइन,
3जना। एकजना चाहिँ एकदम अहिले स्वस्थै छ।
अहिले आजसम्म स्वस्थ हुनुहुन्छ, उहाँ पढि पनि राख्नु भएको छ।
हजुर, पढिराख्नु छ,
अनि जो यहाँ अगाडि देखिनु भएको छ उहाँ बोल्न सक्नुहुन्छ?
बोल्नु सक्छ हल्का, तर घरिघरि ठक्कै अड्किदिन्छ, उसको बोली नै आउँदैन।
बोल भाइ एउटा
ए, भनेपछि उहाँ अड्किनुहुन्छ, बोल्न सक्नुहुन्न। उहाँको बिरामको लक्षण चाहिँ कस्तो हुन्छ, के हुन्छ विशेष गरी?
उसको बिरामी चाहिँ लड्छ, ड्याङ्गै लडेर उसको हातहरू पुरा दह्रो हुन्छ, यस्तो मुखहरू बङ्गाउँछ अनि मन्टहरू दह्रो, एकचोटि अब प्राणै गए जस्तो हुन्छ। त्यस पछाडि हर्र गरेर अनि आफ्नो घाँटी आफै
अनि आफ्नो घाँटी आफैले न्याग्ने हो, त्यस्तो काम।
आफ्नो घाँटी आफैले न्याक्ने होइन।
न्याप्ने। हजुर,
अघि जो यहाँ बहिनी हुनुहुन्थ्यो उहाँको समस्या चाहिँ
त्यस्तै हो दिदीभाइ,
एउटै हो।
सेम एउटै हो।
एउटै।
हजुर एउटै हो त्यसले पनि।
सबै छोराछोरी बिरामी हुनुहुन्छ यो अवस्थामा, एकजना बाहेक होइन। तपाईँको श्रीमानले साथ दिनुपर्ने थियो तर बेपत्ता हुनुहुन्छ अर्को श्रीमती लिएर। हजुरले जस आँट गर्नुभएको छ आफ्नो बच्चाहरूलाई होइन मेलापात गरेरै भए पनि राख्नुपर्छ भनेर आफ्नो दायित्व पुरा गरिराख्नु भएको छ। हजुरलाई त हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
एकदम धेरै धेरै धन्यवाद।
हामीलाई सन्जोग श्रेष्ठले केही राहत सामग्री त्यो घरमा पनि लगेर दिनुहोस् भनेर भनिसके पछाडि चाहिँ हामी धरानबाट आएको छौँ होइन। तपाईँलाई रमेश प्रसाई भन्ने हाम्रो सर हुनुहुन्छ, रमेश प्रसाईजीले केही तपाईँलाई रकम अलिकति हस्तान्तरण गर्नुहुन्छ। त्यसपछि हामीले एक बोरा चामल होइन, साबुन, दाल, चामल लगायतका अन्य सामग्री लिएका छौँ। यो धेरैलाई पुर्याउनु पर्नेछ, हामी सबैलाई बाँड्ने क्रममा हजुर भएको ठाउँमा पनि यहाँसम्म आएको छौँ है त। र
यो केही रकम मैले उहाँ मम्मीको हातमा दिन चाहेँ।
अलिकति अगाडि आएर ल्याइदिनु होला है।
उठाएर लिइदिनु।
यो हाम्रो सन्जोग श्रेष्ठ सरले दक्षिण कोरियाबाट पठाइदिनु भएको हो। र त्यसै गरी हामीले तपाईँहरूलाई एक महिनासम्म पुग्ने गरी रासन पनि ल्याइदिएका छौँ। हामीले दाल, चना, तेल छ, चामल छ यहाँ छ।
यो चामलले पक्कै पनि तपाईँलाई एक महिना पुग्छ होइन।
अरे
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई सहयोग गरिदिनु भएकोमा, यति दुःख पाएको बेलामा सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
नरुनुहोस् आन्टी, एकदम यो रुनु हुँदै हुँदैन होइन।
रुनु हुँदैन, यो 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 एउटा हाम्रो कर्तव्य हो।
यस्तो बेला भनेको रुनु हुँदैन है। ल यो पनि हस्तान्तरण गरिदिनु होला
त्यो चाहिँ भित्र लगिदिन्छ, चामल चाहिँ भित्र। मामाको नम्बर मागेर ल्याइदिनु, उहाँकै नम्बर हालिदिनु।
केही छैन, केही छैन, मन ठुलो बनाउनु होला है, केही छैन।
है। ल त्यो त्यहाँनिर साबुन होइन, दाल, चनाहरू छ। यो हामीले एक बोरा चामल पनि ल्याइदिएका छौँ। यो ठिक छ, हुन्छ हुन्छ, लानुहोस् होइन, भित्र लानुहोस्।
हुन्छ हुन्छ, लैजाऊ लैजाऊ लैजाऊ।
यदि यो भिडियो हेरेर तपाईंमध्ये कोही मनकारी महानुभावले यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने यो परिवारलाई साँच्चीकै सहयोगको खाँचो छ। सहयोग गर्नका लागि हामीले आफ्नो नभइकन सिधै यही परिवारका अभिभावकको रूपमा रहेका सदस्यको टेलिफोन नम्बर राखिदिएका छौँ। साथसाथै हामीले यो परिवारको ब्याङ्क खाता नम्बर पनि हाम्रो स्क्रिनमा राखिदिएका छौँ। परिवारसँग सिधै सम्पर्क गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। योभन्दा ठुलो पुण्य सायद केही हुने छैन। एउटा कुरा चाहिँ यहाँ छुटाउनै मन लागेन। हामी केराबारीबाट सहायता सामग्री वितरण गरेर फर्किँदै गर्ने क्रममा हाम्रा स्वयंसेवक आशिष गुरुङको खेती बाटैमा रहेछ। त्यहाँ लटरम्म मौसमी लिच्ची फलेका रहेछन्। आहा, बोटबाटै मौसमी लिच्ची टिपेर खाँदा बाल्यकालै पो याद आयो। सेवा गरे मेवा मिल्छ भन्थे, हामीलाई सेवा गरे लिच्ची मिल्यो।
दर्शक सेवा गरे मेवा पाइन्छ भन्ने चाहिँ सुनेको हो, तर सेवा गर्दा कहिलेकाहीँ लिची पनि पाइँदो रहेछ होइन प्रसादजी?
लिची।
यो काँचो दिस मलाई।
यसपछि हाम्रो यात्रा धरानतर्फ नै फर्कियो। धरानको देउराली र बगरकोटमा दुई परिवारहरू थिए जो अघिल्लो पटकको हाम्रो सहायता सामग्री वितरणमा
यहाँ दाल चामल, यहाँ दालहरू छ, चनाहरू छ, यो एक बोरा चामल है त। अनि हामीले यहाँ दिनसक्यौँ यो कोरियाबाट।
यति बेला हामी धरान 5 देउरालीमा छौँ र हामीसँग यहाँ एकजना दिदी हुनुहुन्छ।
छुट्नु भएको थियो।
उहाँ पनि काम गरेर खाने श्रमजीवी वर्गमा पर्नुहुन्छ। अहिले लकडाउनको कारणले काम बन्द छ र उहाँले हामीलाई फोन गरेर सम्पर्क गरेर यहाँ जतिले राहत बाँड्दा पनि मलाई दिएनन्, मैले राहत पाइनँ भाइ, खान असाध्यै दुःख छ भनेर भनेपछि हामी उहाँको लागि सहायता सामग्री लिएर आएका छौँ। यो म
पक्कै पनि योभन्दा अगाडि पनि उहाँले हामीलाई दुई तिनपल्ट भन्नुभएको थियो, तर उहाँ छुटिराख्नु भएको थियो। आज चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। यो चाहिँ देउरालीको क्षेत्र हो। यहाँ चाहिँ तपाईँलाई केही सामग्रीहरू रहेका छन्, दालहरू छ होइन है, जय मिथिला।
हजुर जय मिथिला।
अनि यो चाहिँ पुरै तपाईँको 25 केजी चामलको बोरा छ है। लानुहोस्।
यसै गरी हामीलाई मोरङको दक्षिणी भेगबाट पनि केही आपतमा परेका व्यक्तिहरूको टेलिफोन आएको थियो। तर मोरङको दक्षिणतर्फ जान हामीलाई प्राविधिक समस्या भएको हुनाले हामीले मोरङमा रहनुभएका रमेश राई र विपना धिमाललाई आइएमई मार्फत 5-5 हजार नगद सहयोग पठाएका छौँ। उहाँहरू दुवै श्रमजीवी परिवारबाट हुनुहुन्थ्यो र दुवैको घरमा बिरामी भएको समाचार हामीलाई आएको थियो। यसपटक हामीलाई प्राप्त भएको जम्मा सहयोग रकम 87,000 रुपियाँको हो, जुन दक्षिण कोरिया र कतारबाट हामीलाई साथीहरूले पठाउनु भएको थियो। यसमा अपुग भएको 4,340 रुपियाँ एक्सन नेपाल अनलाइन टिभीले थप गरी हामीले 91,340 रुपियाँको सहायता सामग्री वितरण गरेका छौँ, जसको प्रमाण रसिद पारदर्शी रूपमा हामीसँग सुरक्षित छ। हामीलाई यो कार्यमा सघाउने हाम्रा क्यामेरा पर्सनहरू कमान सिंह याम्फू, निलेश विष्ट, त्यसै गरी हाम्रा स्वयंसेवकहरू, कार्यक्रमका संयोजक आदरणीय दाई जोन मोक्तान, जीवन विष्ट, आशिष गुरुङ, उत्तम राई, हरि रिजाल र विक्रम शाहलाई धेरै धेरै धन्यवाद। यस्तो प्रचण्ड गर्मीको मौसममा गल्ली गल्लीमा रहेका घरहरूमा काँधमा चामलको बोरा बोकेर पुर्याउने कार्य त्यति सजिलो थिएन। खाजासम्म राम्ररी नखाइकन हाम्रा स्वयंसेवकहरूले गरेको योगदान साँच्चीकै स्मरण योग्य छ। यसै गरी हामीलाई सहयोग गर्नुहुने धरानदेखि केराबारीसम्मको बाटोमा खटिनुभएका सम्पूर्ण राष्ट्रसेवक प्रहरी कर्मचारीहरूलाई फेरि पनि एकपल्ट नमन छ। र सबैभन्दा बढी धन्यवादका पात्र ती व्यक्तिहरू हुनुहुन्छ, ती साथीहरू हुनुहुन्छ जसले दक्षिण कोरिया र कतारमा बसेर लकडाउनको बेला आफैलाई समेत समस्या परेको बेला आफ्नो छाक काटेर नेपालमा कैयौँ धनाढ्य व्यक्तिहरूले, लाखौँ कमाउने व्यक्तिहरूले चौवन्नीसम्म पनि योगदान नगर्दा आफ्नो छाक काटेर योगदान गर्ने ती मित्रहरूलाई साँच्चीकै हृदयदेखि नै लाख लाख सलाम छ। आदरणीय दर्शकवृन्द, यदि तपाईँ पनि यो सहायता सामग्री वितरण कार्यमा संलग्न हुन चाहनुहुन्छ भने, तपाईँलाई पनि यो अभियानमा जोडिन मन लागेको छ भने तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। र आजको यो भिडियो तपाईँलाई उत्कृष्ट लागेको खण्डमा कृपया यसलाई लाइक, कमेन्ट र हाम्रो च्यानल एक्सन नेपाल अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा फेरि उपस्थित हुने बाचाका साथ रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। फेसबुक पेज तथा ग्रुपमा एक्सन नेपाल अनलाइन टिभीको कुनै पनि भिडियो डाउनलोड गरेर नहालिदिनु हुन अनुरोध छ। कृपया लिङ्क सेयर गरिदिनुहोला।